तेरो यो त के अरे जत्रा आमा यो बुढीको दिमाग हेर त।
मेरो बुढा त्यसो भन्दै
के को पिठो मुछेको?
मैदाको
किन पुछेको?
मोमोको डल्ला बनाउनु।
खाएका मामा
मोमो खाएँ ल।
खाएँ है।
अलिअलि क्लिप्स बनाएछु, पछि जोडौँला।
अहिले त्यो उ गरेपछि नि बनाउनु पर्छ क्या, बनाइसकेपछि।
फेरि सेतो के साह्रो सेतो बनाएछ
त बोल्नु पनि पऱ्यो नि त नि, ठ्याक्कै पऱ्यो त नि। आज हामी भिनाजुको घर आएको छौँ। भिनाजुको घरमा
अहिले पछि भोइस ओभर गर्न मिल्दैन यसमा।
मिल्छ नि, पछि हाल मिलिहाल्छ नि। म चाहिँ लाजावती जार जस्तै लाजाउँछ।
लजावती भान्जी, कुक भान्जा। मेरो यो पिठो चाहिँ बल्ल बल्ल अलिअलि रेडी हुँदैछ, मैदाको पिठो।
तपाईँको पिठो होइन ल, सरी ल, त्यो मैदाको पिठो हो।
रोस्ट तयार हुँदैछ यहाँनिर हाम्रो होइन।
बोलेर है बोलेर
हम रोस्ट बना रहे हैं,
अनि
चस्मा लगाएर
स्पेसली
यहाँनिर चाहिँ
रुँदै काट्दै।
special cook
रुँदैछ, प्याज काट्दैछ।
special cook hired for me.
यहाँ चाहिँ अनि यो किमा भन्दा धेरै बन्दा र के अरे यो
यस
प्याज
प्याज भइसक्यो। पकाउनु चाहिँ चिया पनि आउँदैन यतातिर, खोइ यो भाँडा माझ्ने हो कि क्या हो या?
बाब्रे, इन्टरभ्यू
यता यता भाँडा माझ्ने दिक्कत।
त्यहाँ 12 सब्सक्राइबर छन्, तिनीहरूको अगाडि मेरो बेइज्जत भएन।
त्यो मध्येमा एउटा हो त म।
ठिक छ।
म पनि जबरजस्ती फेरि अब
ए
अनि यो
के होस् पनि युट्युब स्टार हुनुपर्छ।
ल
म त मैले बनाएँ भने त रतन काकीलाई साइड लगाइदिन्छु।
युट्युबर बनाउँछ नि त त्यसपछि।
त्यस्तै लाग्छ, गलत फेमी जसलाई जे पनि हुन्छ होइन।
अहिले ठाउँ कहाँ ठाउँ हुनु परेन, नेपालमा हो र, नेपालमा बुलेट हुनु पऱ्यो यहाँ पनि।
मेरो त्यो यस्तो छ उबाला, त्यो म ल्याउँछु पछि गएर।
ए बोल्न आउनु पऱ्यो के, बोल्न आउनु पऱ्यो, थाहा छैन बोली बित्छ भनेर। कहाँ अब ए हामी रोस्ट बनाइरहेको छ भनेर कहीँ हुन्छ? आँसुको अर्थ के थाहा प्याज काट्नेलाई? तिमीले छोडेर जाँदा पनि त्यति आँसु खसेको थिएन होला मेरो, आज प्याज काट्दा त्यति आँसु खस्यो। माया माया
वाह वाह वाह,
प्याज चाहिँ मैले काटिरहेको छु, आँसु चाहिँ हजुर निस्केछ।
ए के बोलेको तिमीले?
के भन बहिनी त्यस्तो।
त्यस्तो नबोल, कति मिठो हुन्छ खानालाई।
होइन भएन,
अब हाम्रो रोस्ट पाकिरहेछ, स्टार्ट भयो।
अब हाम्रो रोस्ट यता किमा मुस्कान के बेला फेरि
कुक
किमा मजाले मुछ्नुपर्छ नि।
मिठो बनाएछ है कुक।
मिठो त खै नुन लागेको मिठो लाग्यो।
अलि तेल तातेन कि हो?
यस्तो छिली गरेर त्यो तेल थाहा थिएन।
के हो त्यो?
यो
के को मासु हो?
के अरे सेकुवा आफूले उयोमा लग्नु भएको थियो कि अन्त दिदीले यस्तो पातलो बनाएर यस्तो त्यो सुकुटी जस्तो कि त्यो लामो लामो कि कुखुराको जस्तो लामो है
छेत्री हो।
पाकेको छैन कि?
दादा
खानु ल कोकै
ए कोकै मिठो हुन्छ।
खाएँ ल भन्छ नि त अब।
यता खाएँ ल, कति मिठो हुन्छ कुखुराको पकेटा।
ए अब तातो छ,
हो खाइस खाइस।
खोइ मलाई मुखमा हाल्छु गर्दै
कस्तो
तातो छ,
तातो छ? टेस्ट
दामी भयो।
टेस्ट त अब तातो छ, खाएपछि भन्छु ल।
ओके। खाएँ ल भनेको खै सुरुमा यहाँ क्यामेरामा देखेर खाएँ ल भन्छ नि।
खाएँ ल।
मामाको फेभरेट के हो?
मोमो देखाउ त, गजबको ढङ्ग छ है बुढीको फेरि होइन। तयार हुँदैछ।
मैले बनाएको मोमो चाहिँ यो हो। मलाई मोमै बनाउन आएन गाइज, मलाई मोमोको ट्रेनिङ दिने कोही हुनु।
मान्छे मलाई चिन्छ भन्ने भयो क्या।
मैले के पकाउनु मेसेज गरेँ मासु मलाई किन नबोलाएको भनेको तपाईँलाई के बोलाउनु, 2 दिन अगाडि पुरी खानु बोलाएको आज आउनु भएको थियो।
भिडियोग्राफरको पनि विषय त यस्तो गरेर
मोमोको मासुको भिडियोमा तपाईँ यस्तो भिडियो बनाइदिनुहुन्छ
कसको
अनि
खोजिहाल्छ।
बुढी बुढी भन्दा मासु।
अचार पनि बनिसक्यो, अब सलाद बाँकी हो। खै प्रेसको निम्ति पनि निस्किरहेछ।
कसरी त ए लुगा त।
राम्रो कचौरामा हालेर खानुपर्ने। स्न्यापमा
लु लु लु, bye bye, come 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 come. Happy new year. Momo खाए ल। कति मिठो। आहा।
सेलाएछ है।
रातिको 11:30 बजे।